धेरै पूर्ववक्ता साथीहरूबाट र फ्लोरबाट धेरै विषयवस्तुहरूमा टिका टिप्पणी भएको छ। धेरै सल्लाह सुझाव, गुनासोहरू, गाउँपालिकाले गर्नुपर्ने कुराहरू, सुधार गर्नुपर्ने पक्षका कुराहरू र हाम्रा विभिन्न शाखाबाट शाखा प्रमुखहरूले हामी गाउँपालिकाबाट दिएका सेवा प्रवाहको विषयमा धेरै नै छलफल भइसकेको छ र हामीले गरेका कामहरूको विस्तृत विवरण पनि विषयगत शाखाहरूबाट, शाखा प्रमुखहरूबाट प्रस्तुतिकरण भइसकेको छ। र यो सार्वजनिक सुनाइ भनेको के हो, सार्वजनिक सुनाइको औचित्य के हो भन्ने विषयमा के कस्तो हुनुपर्थ्यो र किन कस्तो भयो भन्ने विषयमा पनि धेरै कुराहरू फ्लोरबाट र पूर्ववक्ता साथीहरूबाट पनि आइसकेको छ। यो सार्वजनिक सुनाइ अवश्य पनि जनप्रतिनिधि र जनताको प्रत्यक्ष सरोकार राख्ने सेवा प्रवाह गर्ने शाखाहरूबाट गरिएका कार्य गतिविधिहरू, सेवामूलक कार्यहरू जनतालाई जानकारी गराउन र जनताको आशा, जनताको चाहना र हाम्रो गाउँपालिकाको आवश्यकताहरू के के हो, गाउँपालिकाले के के गर्दै हुन्थ्यो, के के गरेको भएन अथवा के के गर्यो र के के गर्नु पर्थ्यो भन्ने विषयमा आम जनताको भावनाहरू र जनताहरूको डिजायर के छ, उहाँहरूको आशा, उहाँहरूको चाहना एकातिर र गाउँपालिकाले कामहरू अन्यत्रतिर गरेको छ कि भन्ने विषयमा जनतासँग प्रत्यक्ष सेवा जोडिएको कार्यक्रमहरू गाउँपालिकाबाट प्रवाह हुने भएको हुनाले यस्ता विषयमा घनीभूत रूपमा छलफल गर्नको लागि र जनताबाट धेरै प्रश्नहरू, धेरै गुनासोहरू र धेरै सल्लाह सुझावहरू प्राप्त गर्न सकिन्छ। र आगामी दिनहरूमा गाउँपालिकाले तपाईँहरूले जनताहरूले दिएको म्यान्डेटको आधारमा कार्यक्रमहरू बनाउन, प्रस्तुत गर्न हामी जनप्रतिनिधि लगायत गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरूको लागि एउटा महत्त्वपूर्ण मार्गनिर्देशन हुन्छ भनेर आशा गर्दै हामीले यो सार्वजनिक सुनाइ कार्यक्रमहरू चाहिँ चलाएका हुन्छौँ। तर हामीले सोचे जस्तो धेरै जनसहभागिता नभए पनि आज यो प्रविधि मैत्री जमाना भएको हुनाले डिजिटल मिडिया मार्फत, सोसियल मिडिया मार्फत पनि हामीले यो सार्वजनिक सुनाइको हाम्रो भनाइहरू, हामीले गरेका विवरणहरू सबै प्रस्तुत गरिराख्दाखेरि कालिका गाउँपालिकाका धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आम नागरिकहरूले हाम्रा कुराहरू सुनेर सोसियल मिडिया मार्फत अथवा गाउँपालिकामा भिजिट गरेर सम्बन्धित शाखामा तपाईँहरूले सुझावहरू दिन सक्नुहुनेछ, सल्लाहहरू दिन सक्नुहुनेछ र तपाईँहरूले भनेअनुसारका कार्यक्रमहरू आगामी दिनहरूमा, आगामी बजेटमा हामीले समावेश गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। यो फ्लोरबाट केही प्रश्नहरू, केही जिज्ञासाहरू, केही सल्लाहहरू आएको छ र सामाजिक सञ्जालहरूमा पनि यस्ता कुराहरू निरन्तर आइरहेको छ र मैले ती कुराहरूलाई असाध्यै मनन गर्दै हामीले दिने सेवा प्रवाहमा सधैँभरि असाध्यै राम्रो, असाध्यै मित्रवत ढङ्गबाट हाम्रा कर्मचारीहरूले र हाम्रो जनप्रतिनिधिहरूले सेवा दिनुपर्छ भनेर सधैँ निर्देशन दिइराखेको छौँ र त्यही अनुरूप काम भइरहेको पनि मैले पाएको छु। तथापि कुनै कुनै बेला कुनै कुनै कर्मचारीहरू मार्फत अथवा जनप्रतिनिधि मार्फत केही समस्याहरू, गुनासोहरू भएको अवस्थामा पनि तपाईँहरूले टिका टिप्पणीहरू गरेर सल्लाह सुझावहरू दिनुभएको अवस्थामा हामीले त्यसलाई करेक्सन गर्दै अगाडि बढ्नुको लागि हामी चाहिँ पहल गर्नेछौँ र त्यसलाई चाहिँ हामीले तपाईँहरूले गाली गर्नुभएको नसम्झिकन सल्लाहको रूपमा चाहिँ लिएर हामी अगाडि बढ्ने प्रण पनि गर्छौँ। अब यो फ्लोरमा धेरै कुराहरू आएको छ, जस्तै शिक्षाको विषयमा सबैभन्दा धेरै छलफल हुने गरेको छ र यो अघिल्लो वर्षहरूमा पनि, अघिल्लो जनप्रतिनिधिहरूको कार्यकालमा पनि र अहिले पनि र अब अर्को वर्ष पनि यस्तै विषयहरूमा धेरै छलफल हुन्छ। र समग्र जिल्लाको शिक्षा क्षेत्रलाई हेर्ने हो भने हाम्रो गाउँपालिकाको रिजल्ट सबैभन्दा राम्रो छ, त्यो हामीले स्वीकार्नुपर्छ। र जिल्ला समन्वय समितिले र गाउँपालिकाले गरेका अनेक मूल्याङ्कनहरूमा हाम्रो गाउँपालिकाका विद्यालयहरू जिल्लाको अन्य विद्यालयहरूको तुलनामा क्षेत्रमा अपर्याप्त बजेट हुने कारणले गर्दाखेरि हामीले सोचे जस्तो शिक्षा प्रणालीलाई अवलम्बन गर्न नसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने हाम्रा असीमित आवश्यकताहरू छन् र शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा त्यस्तै छ, पूर्वाधार क्षेत्रमा धेरै नै काम गर्न बाँकी नै छ। त्यस्तै कृषि क्षेत्रमा, पशु क्षेत्रमा र अन्य उद्योग धन्दा सञ्चालन गर्ने सवालमा, विपदको विषयमा हामीले धेरै कामहरू गर्नुपर्ने भएको हुँदा हुँदै पनि हामीले शिक्षा क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई र पूर्वाधार क्षेत्रलाई चाहिँ हामीले प्रमुख व्यवस्थापन गर्नको लागि चाहिँ हामीले पहल गरिरहेका छौँ। र शिक्षा क्षेत्रमा कुरा गर्दाखेरि जहिले पनि गुणस्तरीय शिक्षाको विषयमा कुराहरू आउँछ कि गुणस्तरीय शिक्षा भनेको के हो, कस्तो खालको बनाउने हो भन्ने विषयमा कसैले पनि हामीलाई चाहिँ सल्लाह सुझाव दिनुभएको छैन। आजभन्दा 20-25 वर्ष पहिला हामीले पढ्दाखेरि जुन खालको शिक्षा अभिलाषा र शिक्षा लिनको लागि जुन खालको तत्परता लिएर अध्ययन गरेका थियौँ, आज पनि धेरै विद्यालयहरूमा हामीलाई पढाउने शिक्षक शिक्षिकाहरू यथावत हुनुहुन्छ र उहाँहरूले पठन पाठन गरिराख्नु भएको छ। अब 20 वर्ष 25 वर्षदेखि पठन पाठन गरिरहेका शिक्षकहरू उहाँहरू अब अब्बल भन्ने कि उहाँहरूको क्षमता भएन भन्न पर्ने, यसमा हामीले क्वेसन गर्न सक्ने सम्भावना नै छैन। किनभने अब प्रत्येक समय बदलिँदो छ र एउटा प्रविधि मैत्री पनि हुँदै गइरहेको हुनाले हामीले 20 वर्ष पहिला जुन शैलीबाट पठन पाठन गरिन्थ्यो अहिले त्यसलाई परिवर्तन गर्नुपर्ने थियो र त्यसमा हामीले हाम्रो सरकारले हामीले परिवर्तन गर्न नसकेको हुनसक्छ। अब गुणस्तरीय शिक्षा भन्नाले अहिले हाम्रो आम अभिभावकहरूले छोराछोरीलाई बोर्डिङमा पढाउने, इङ्ग्लिस जान्ने हुने, धेरै पैसा तिरेको महँगो विद्यालयमा पढाउँदाखेरि गुणस्तरीय शिक्षा आउने हो कि भन्ने खालको बुझाइ हो कि जस्तो पनि अलिकति लागेको छ। र हामीले गुणस्तर शिक्षाको मूल्याङ्कन गर्ने आधार के हो त्यो विषयमा पनि प्रष्ट भएका छैनौँ। त्यसैले हाम्रो देशबाट अहिले विदेशमा पढ्न जाने विद्यार्थीहरूले विदेशमा गएर हामीले जुन विकसित मुलुकहरूको युनिभर्सिटीहरूमा हाम्रो देशका धेरै विद्यार्थी भाइ बहिनीहरू गएर पढ्नुभएको छ, हाम्रै पालिकाको धेरै विद्यार्थी भाइ बहिनीहरूले गएर पढ्नुभएको छ, सम्मानजनक जब पनि गरिराख्नु भएको छ हाम्रै गाउँपालिकाका भाइ बहिनीहरूले। त्यसले गर्दा हाम्रो विद्यालयमा पढेका विद्यार्थीहरूले संसारका कुनै पनि विश्वविद्यालयमा गएर प्रतिस्पर्धा गर्न सक्ने क्षमता भएको हामीले देखेका छौँ र हाम्रो शिक्षा प्रणाली, हाम्रो देशले अवलम्बन गरेको शिक्षा प्रणाली त्यस्तो अगतिलो छ जस्तो मलाई लाग्दैन। मात्र के भएको छ भने हाम्रो पाठ्यक्रममा उल्लेख गरिएका विषयवस्तु जुन उद्देश्यमूलक छन् त्यो उद्देश्यमूलक हामीले शिक्षा ज्ञान दिन नसकेको र हामीले दक्ष जनशक्ति उत्पादन गर्न नसकेको त्यो हाम्रो एउटा प्रमुख समस्याको रूपमा रहेको छ। त्यसैले यो हाम्रो गाउँपालिकाको मात्र समस्या होइन, यो हाम्रो जिल्लाको मात्र समस्या होइन, यो राष्ट्रकै समस्या हो र यो प्रत्येक गाउँपालिकामा बारम्बार सोधिने प्रश्न पनि हो र यसलाई समाधान गर्नको लागि यो स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको उस्तै खालको चाहिँ एउटा कार्यविधि, कार्यनिर्देशन र त्यही अनुसारको चाहिँ पाठ्य सामग्री लगायतको राज्यको चाहिँ लगानी भयो भने यसलाई हामीले परिवर्तन गर्न सक्ने प्रशस्त सम्भावनाहरू रहेको छ। त्यस्तै गरी हामीले अब यो स्वास्थ्य क्षेत्रको विषयमा, शिक्षा क्षेत्रपछि स्वास्थ्य क्षेत्रमा हामीले धेरै महत्त्व दिएका छौँ, किनभने मान्छे शिक्षित हुनु पहिलो प्राथमिकता हो। त्यसपछि मान्छेको जीवन स्वस्थ भयो भने मात्र उसले काम गर्न सक्छ, काम गर्न सक्यो भने उसले आफू स्वस्थ र परिवारलाई स्वस्थ अनि देशलाई चाहिँ केही कन्ट्रिब्युसन गर्न सक्ने खालको सम्भावना रहेको हुनाले स्वास्थ्य क्षेत्रमा हामीले आमूल परिवर्तन गर्नुपर्छ, आम नागरिकहरू स्वस्थ बनाउनुपर्छ भन्ने हिसाबले कालिका गाउँपालिकाले आम नागरिकहरूलाई निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम राखेको छ र यो कार्यक्रम चाहिँ यो देशको सङ्घीय सरकारले आम नागरिकहरूलाई सबैको स्वास्थ्य बिमा गरिदियोस् भन्ने हाम्रो आशा रहेको छ। र स्वास्थ्य बिमाको एमाउन्ट अहिले 1 लाख रुपियाँ छ भने यो सङ्घीय सरकारले नै कम्तीमा पनि 10 लाखको बिमा प्याकेज बनाएर सम्पूर्ण आम नागरिकहरूको स्वास्थ्य बिमा गरिदियोस् भन्ने मलाई लागेको छ। त्यसै अनुरूप हामीले यो स्वास्थ्य बिमालाई कालिका गाउँपालिकाले एफोर्ड गर्न सक्ने एमाउन्ट पनि भएको हुनाले हामीले यसलाई कार्यान्वयनमा ल्याएका छौँ। यसको कार्यान्वयन पश्चात हामीले हाम्रो गाउँपालिकाभित्र रहेको काली ग्रामीण अस्पतालबाट धेरै नै सेवा लिन सकेका छौँ। अघि हामीलाई नेकपा माओवादी केन्द्रका प्रतिनिधि गणेश विकले यो स्वास्थ्य बिमाको उपयोगिताको बारेमा अलिकति प्रश्न पनि राख्नुभएको थियो र यसमा उहाँले कति अध्ययन गर्नुभएको छ वा छैन त्यो उहाँको कुरा भयो। तर हाम्रो गाउँपालिकाको स्वास्थ्य बिमा गरे पश्चात यो वर्ष गत आर्थिक वर्षमा कम्तीमा पनि 3500 भन्दा बढी नागरिकहरूले स्वास्थ्य बिमाबाट सेवा लिनुभएको त्यो हामीसँग चाहिँ यथेष्ट डाटा छ। त्यो भनेको स्वास्थ्य बिमा नगर्दाको अवस्थामा आम गरिब नागरिकहरू आफ्नो स्वास्थ्य परीक्षण गर्न सक्ने, जान सक्ने पनि अवस्था नरहेको अवस्थामा यो स्वास्थ्य बिमा कार्यक्रमले एउटा महत्त्वपूर्ण योगदान दिएको मैले अनुभूति गरेको छु र हाम्रो स्वास्थ्य शाखाले पनि यो अनुभूति गरेको हुनाले हामीले यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउने प्रण पनि गरिराखेका छौँ। अब स्वास्थ्य क्षेत्रमा विभिन्न समस्याहरू हुन्छन्, किनभने यसमा कहिल्यै पनि शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा 100% भन्ने कुरा कहिल्यै पनि हुँदैन। जस्तै एउटा विकसित देशको सुविधा सम्पन्न हस्पिटलमा पनि बिरामी लाँदा लाँदै मर्ने सम्भावना हुन्छ, बिरामीहरू मरिरहेका हुन्छन् भने हाम्रो जस्तो गरिब देशमा हामी अहिले फिफ्थ जेनेरेसनको मेडिकल सप्लाइजहरू, मेडिकल इक्विपमेन्ट्सहरू प्रयोग गरिराख्नु परेको छ। त्यसले गर्दा हामीले एउटा विकसित देशसँग हामीले पाउने सेवा सुविधाहरू स्वास्थ्य सेवाको विषयमा हामीले चाहिँ तुलना गरेर सम्भावना पनि छैन। हामीले हाम्रो भूगोलमा हाम्रो स्वास्थ्य केन्द्रबाट जति सेवा सुविधा दिन सक्छौँ त्यसैलाई मात्र मापन गर्न सकिन्छ, किनभने हामीसँग त्यो खालको सेवा सुविधा दिने संयन्त्र मात्र छ। जबकि एउटा विकसित राष्ट्रले अथवा काठमाडौँको एउटा प्राइभेट हस्पिटलले जुन खालको इक्विपमेन्ट्सहरू प्रयोग गर्न सक्छ त्यो राज्यको स्थानीय तहलाई न त प्रदेश सरकारले न त सङ्घीय सरकारले त्यो उपकरणहरू प्रदान गर्न सक्छ, न त स्थानीय सरकारले आफैले त्यो खालको उपकरणहरू व्यवस्थापन गर्न सक्छ। किनभने स्वास्थ्य सेवा असाध्यै महँगो भएको कारणले गर्दाखेरि पनि हामीले चाहेर पनि चाहे जति काम गर्न नसक्ने अवस्था रहेको हुनाले यो स्वास्थ्य सेवामा गाउँपालिकाको तर्फबाट हामीले गर्न सक्ने कुराहरू यथेष्ट रूपमा गरेका छौँ र धेरै कुराहरू गर्न बाँकी नै छ। अघि एकजना नमराज पौडेलले जिबजिबे ग्रामीण अस्पतालबाट स्वास्थ्य बिमाले कभरेज गर्ने औषधिहरू प्राप्त गर्न सकिएको छैन भन्ने विषयमा प्रश्न गर्नुभएको थियो। त्यो विषयमा हाम्रो स्वास्थ्य शाखा प्रमुखले प्रश्न पारिसक्नु भएको छ। भिडियो एक्सरेको विषयमा कुरा गर्दाखेरि भिडियो एक्सरे बिग्रिएको छ भन्ने कुरा त्यो क्लियर भइसकेको छ भने त्यसलाई किन्नको लागि मैले मेरो विदेशी साथीहरूसँग पनि कुराकानी गरिसकेको छु। सम्भवतः स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रीसँग पनि त्यो कुरा पुगिसकेको छ। हामीले त्यसलाई 1-2 महिनाभित्रमा कि त डोनरहरूबाट कि त स्वास्थ्य मन्त्रीको तर्फबाट स्वास्थ्य मन्त्रालयबाट हामीले भिडियो एक्सरे ल्याएर त्यसलाई व्यवस्थापन गर्ने कुरामा अघि बढिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अब हामीले पूर्वाधार क्षेत्रको विषयमा पनि धेरै कुराहरू आयो। अघि कति बाटोहरू बन्यो भन्ने विषयमा पनि क्वेसनहरू गर्नुभएको छ। यो बाटो कति बन्यो भन्ने विषयमा मेरो धारणा अलि फरक छ, किनभने कालिका गाउँपालिकामा कच्ची बाटोहरू धेरै निर्माण भइसकेका छन्। ती कच्ची बाटोहरूलाई हामीले स्तर उन्नति गरेर त्यसलाई व्यवस्थित गर्नुपर्ने ठुलो चुनौती रहेको छ र प्रत्येक वर्ष यो मनसुनको समयमा बाढी पहिरोको कारणले हाम्रा कच्ची बाटोहरू सधैँ अव्यवस्थित हुँदाखेरि त्यसलाई व्यवस्थित गर्नको लागि पनि हाम्रो धेरै पालिकाको धनराशि खर्च भइराख्ने यो समस्या रहेको छ। त्यसैले अहिले हाम्रो गाउँपालिकाको सबै वडामा धेरैजसो टोलहरूमा मोटर बाटो, कच्ची बाटोहरू पुगिसकेको छ। हामीले नयाँ बाटो भनेको रूप्से पानीबाट लोहकुण्ड जोड्ने बाटोको टेन्डर प्रक्रिया अगाडि बढाइसकेका छौँ र त्यो यो वर्षमा सम्पन्न पनि हुन्छ। त्यो लगभग 2 करोड एमाउन्टको चाहिँ टेन्डर भइसकेको छ। त्यस्तै जिबजिबेदेखि तल डीसम्म जाने बाटोको पनि काम भइराखेको छ। त्यो अघिल्लो आर्थिक वर्षमा सकिनुपर्ने, त्यसमा पनि ठेकेदारको ढिलाइको कारणले गर्दाखेरि अड्किराखेको छ। अब अलि बाटोको विस्तार गर्नुपर्ने वडा नम्बर 1 को बस्तीहरूमा छ, त्यतापट्टि हामीले ध्यान दिनुपर्ने अवस्था छ भने नयाँ बाटोहरू बनाउनु पर्ने त्यस्तो बाध्यात्मक अवस्था हामीलाई छैन। हामीले भएका बाटोहरूलाई स्तरोन्नति गर्दै त्यसलाई व्यवस्थापन गर्नुपर्ने आजको आलोचना रहेको छ। र यो पासाङ हाइवेको खाल्टाखुल्टीको विषयमा, पिच भत्किएको विषयमा अघि नै लीला सरले प्रश्न पारिसक्नु भएको छ। यो सडक डिभिजनसँग सम्बन्धित भएको हुनाले हामीले सडक डिभिजन कार्यालयमा झकझकाउने काम गरिरहेका हुन्छौँ। जस्तै अस्ति बर्खामा चाहिँ कालिका मन्दिरको उतापट्टि ब्यारेक छेउमा पहिरो लड्ने बित्तिकै हामीले सडक डिभिजनमा कुराकानी गऱ्यौँ र त्यो कुराकानी तुरुन्तै सुनवाई भएर त्यो बाटोको पर्खाल लगाउने काम पनि सम्पन्न भयो र बाँकी सेक्सनमा पनि तीव्र रूपमा चाहिँ यही आर्थिक वर्षमा काम हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। सडक डिभिजन कार्यालयले हामी त्यो सम्पन्न गराउँछौँ भनेर प्रतिबद्धता पनि व्यक्त गरिसकेको छ। र सडकमा भएका अन्य खाल्टाखुल्टीहरू, पिचहरूमा भएका समस्याहरू त्यो सडक डिभिजन कार्यालयले हेर्ने भएको हुनाले हामीले बेला बेलामा जिल्ला समन्वयले गर्ने मिटिङहरूमा र हामी नुवाकोटतिर जाँदाखेरि सडक डिभिजनमा बसेर आफैले त्यो बाटोको स्तरोन्नति र त्यसको चाहिँ व्यवस्थापन गर्नको लागि सधैँ हचहचाइरहेको हुन्छौँ। त्यस्तै गरी अब यो विद्यालयको केशव पौडेल सर हुनुहुन्न, उहाँले यो लेखा परीक्षण र सामाजिक लेखा परीक्षण भएको छैन भन्ने खालको कुराहरू निकाल्नु भएको छ। मलाई लाग्छ यो विद्यालयको सामाजिक लेखा परीक्षण हुन्छ, सबै विद्यालयको हुनुपर्छ, भइराखेको छ जस्तो मलाई लाग्छ। र कुनै विद्यालयको नभएको भए केही समस्या भए उहाँले चाहिँ लिखित रूपमा शिक्षा शाखामा अथवा गाउँपालिकामा उहाँले चाहिँ निवेदन दिन सक्नुभयो भने हामीले त्यसको अनुगमन गरेर प्रक्रिया अगाडि बढाउने सक्ने सम्भावना प्रचुर मात्रामा रहेको छ। त्यस्तै गरी अब यो पशुपालनको विषयमा र किसानहरूको समस्याको विषयमा धेरै कुराहरू जोड्नुभएको छ। र पशुपालनको विषयमा कुराकानी गर्दाखेरि अघिल्लो वर्ष धेरै किसान दाजुभाइहरू गाउँपालिकामा आउनुभयो, डिडिसीलाई लिएर आउनुभयो, दुध उत्पादनलाई बढाउनु पर्यो, किसानहरूलाई चाहिँ सहुलियत दिनु पर्यो, दुध उत्पादनमा चाहिँ ध्यान दिनु पर्यो गाउँपालिकाले भनेर ठुलै जमात आउनुभयो। र हामीले त्यसअनुसार नै तपाईँहरू दुध उत्पादनै गर्नुहुन्छ, तपाईँहरू भैँसी पालनै गर्नुहुन्छ, गाई पालनै गर्नुहुन्छ भने हामी अवश्य पनि तपाईँहरूलाई सेवा गर्नेछौँ भनेर हामीले डिडिसीलाई रिक्वेस्ट गऱ्यौँ। डिडिसीलाई पनि यहाँ ल्याएर चाहिँ कार्यालय व्यवस्थापन गऱ्यौँ। त्यस्तै गरी हामीले गाई ल्याउने किसानहरूलाई रसुवा र नुवाकोटबाट गाई किन्दा बाहेक अन्य जिल्लाबाट गाई ल्याउने किसानहरूलाई ढुवानी खर्च पनि गाउँपालिकाले बेहोर्ने डिसिसन गरिसकेका छ। हामीले कति किसानहरूलाई त्यो वातावरण मिलाएर भुक्तानी पनि गरिसकेका छौँ। त्यस्तै गरी गाउँपालिकाले नै त्यो पशु बिमा गर्ने कार्यक्रमहरू पनि गरेको छ। त्यति हुँदाहुँदै पनि किसानहरूले पशु बिमा पनि गर्नुभएको छैन। हामीले दुध दिने राम्रो खालको चाहिँ नि गाई किनेर ल्याउनुहोस्, दुध उत्पादन गर्नुहोस् र तपाईँहरूको गाई ल्याउने ढुवानी खर्च हामी बेहोर्छौँ भन्दा पनि केही किसानहरूले त्यसको काम गर्नुभयो, गाई ल्याउनु पनि भयो भने धेरै किसानहरू जो आकर्षित भएर आउनुभएको थियो कार्यालयमा, उहाँहरू पछि आउनु नै भएन, उहाँहरूले गाई पनि ल्याउनु भएन, उहाँहरूले अनुदान पनि ल्याउनु भएन। अहिले भर्खर पनि हिजो भर्खर सूचना आएको छ किसानहरूको लागि अनुदानको लागि बागमती प्रदेश सरकारको चाहिँ सूचना आएको छ। त्यो सूचनामा धेरै नै अनुदान पाउन सक्ने सम्भावना छ। त्यसको फर्मेट छ, त्यसमा तपाईँहरूले आवेदन गर्नुभयो भने त्यहाँबाट पनि अनुदान पाउन सक्ने धेरै सम्भावना छ। र त्यतातिर पनि किसान दाजुभाइहरूले ध्यान दिनुभयो भने अनुदान पाउन सक्ने र तपाईँहरूले जेन्युन तरिकाले काम गर्नुभयो भने प्रदेश सरकारबाट धेरै नै अनुदान र सहयोग पाउन सक्ने प्रचुर सम्भावनाहरू रहेको छ। त्यतातिर पनि यो पशुपालन र कृषि पेसामा लाग्नुभएको किसान दाजुभाइहरूले अलिकति ध्यान दिनुहोस् भनेर म भन्न चाहन्छु। त्यस्तै गरी यो केशव सरले नै यो उप्सेपानीको मोटर बाटो नबनेको विषयमा कुराकानी गर्नुभएको थियो। त्यो एउटा सेक्सनको बाटो बर्डरे जाने बाटोसँग जोडिएको हुनाले त्यसको टेन्डर प्रक्रिया हुँदाखेरि त्यो बाटो पनि निर्माण हुने कुरा म यहाँ जानकारी गराउन चाहन्छु भने अर्को सेक्सनको बाटोको पनि गर्नको लागि सम्भवतः यो एक दुई दिनमा म कालिका गाउँपालिकाको जेसिबी त्यहाँ पठाइदिन्छु। मैले हरि देवकोटालाई चाहिँ यो विषयमा भनिसकेको छु। सुशील भाइसँग समन्वय गरेर त्यो बाटोको समस्या के छ तपाईँले व्यवस्थापन गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरी हाम्रो दुर्गा बाले चाहिँ यो किसानहरूले जुन खालको सुविधा आशा गरेका छन् गाउँपालिकाबाट, विभिन्न शाखाबाट, त्यो खालको सुविधाहरू समन्वयहरू नभएको भन्ने खालको कुरा उहाँले भन्नुभएको छ। र यहाँ सम्पूर्ण शाखाका प्रमुखहरू पनि हुनुहुन्छ, सबै कर्मचारी मित्रहरू पनि हुनुहुन्छ। यो विषयमा तपाईँहरूले अलि बढी चाहिँ ध्यान दिनुहोला र यसमा विशेष ध्यान आकर्षण भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कृषि शाखा र पशु शाखाबाट धेरै किसानहरूको सामान्य समस्याहरू पनि समाधान गर्नुपर्ने भएको हुनाले कृषि शाखा र पशु शाखाले अलि बढी किसानसँग जोडिएका विषयवस्तुमा अलि बढी ध्यान दिएर समयमै सेवाहरू दिने विषयमा अलि बढी ख्याल राख्न हुन पनि म सम्बन्धित शाखाका कर्मचारी मित्रहरूलाई भन्न चाहन्छु। त्यस्तै गरी यो धम्क सरले फोहोर व्यवस्थापनको विषयमा प्रश्न राख्नुभएको थियो। फोहोर व्यवस्थापनको विषयमा अघिल्लो कार्यकालदेखि नै हाम्रो एउटा डम्पिङ साइट बनेको छ 2 नम्बरमै, र त्यो 2 नम्बरको त्यो डम्पिङ साइटमा कालिका गाउँपालिका वडा नम्बर 2, 3 र 5 को फोहोरहरू सङ्कलन गरेर त्यसलाई सेग्रिफिकेसन गरेर त्यसलाई व्यवस्थापन गर्ने कुराहरू हामीले गाउँपालिकाबाट निर्णय गरिसकेका छौँ। र यो बजारमा फोहोर व्यवस्थापन गर्नको लागि हामीले त्यो फोहोर राख्ने चाहिँ त्यो प्लास्टिकको भाँडोहरू पनि खरिद गरेर ल्याइसकेको छौँ र त्यसलाई व्यवस्थापन गर्नको लागि तत्कालै खरिद गरिसकेको हुनाले त्यसलाई व्यवस्थापन गर्नको लागि म हाम्रो जिल्सी शाखाको भवन सरलाई ध्यान आकर्षण गराउन चाहन्छु। र निकट भविष्यमा नै जिबजिबे बजारको र कालिका 3 को धारापानीदेखि कालिका स्थान यो बजारको फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ यो कार्यक्रम हामीले तय गरिसकेको हुनाले केही समयपछि हाम्रो 2 नम्बरको वडा अध्यक्ष अहिले विशेष कारणले चाहिँ देशभन्दा बाहिर हुनुहुन्छ, उहाँले यसको समन्वय गर्ने जिम्मा लिनुभएको हुनाले केही समयपछि यो फोहोर व्यवस्थापनको प्रक्रिया हामी तद्रुपताका साथ अगाडि बढाउनेछौँ र यो समस्या केही समयपछि नै समाधान हुने जानकारी गराउन चाहन्छु। अब हाम्रो निवर्तमान अध्यक्ष सीता दिदीले यो तल बनेको नयाँ भवनको विषयमा धेरै नै जिज्ञासापूर्वक तरिकाले उहाँले चाहिँ सुर चासो राख्नुभएको छ। त्यो भवनको विषयमा हामी गाउँपालिका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरू सधैँ बहस छलफल गरिराखेका छौँ। र त्यो भवनलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा मैले 5वटा गाउँपालिकाका अध्यक्षहरूसँग, जिल्ला समन्वय समितिका प्रमुखसँग पनि कुराकानी गरेको छु। र हामीले दसैँभन्दा केही समय लगत्तै अगाडि उपाध्यक्षज्यू र म कालिका गाउँपालिकाको सबै वृद्ध बुवा आमालाई भेट्न घर दैलो कार्यक्रम पनि गरेका थियौँ। त्यतिखेर हामीले यो भवनलाई उपयोग गर्ने गरी हामीले त्यतिखेरका वृद्ध वृद्धाहरूलाई सोद्धाखेरि जम्मा 4जना वृद्ध वृद्धाहरूले तपाईँहरूले लानुभयो भने हामी जहाँ गएर पनि बस्न तयार छौँ भनेर भन्नुभयो। बाँकी बा आमाले हामी हाम्रै घरमा बस्छौँ, हामीलाई जे सुविधा दिन सक्नुहुन्छ हामीलाई घरमै दिए हुन्छ भन्ने खालको कुराकानी गर्नुभएको छ। र यो भवनलाई हामीले 5वटा गाउँपालिकासँग समन्वय गरेर जिल्लाभरिकै अपाङ्गता भएका व्यक्ति, वृद्ध वृद्धा र असहाय बालबालिकाहरूलाई एकै ठाउँमा राख्ने र सबै गाउँपालिकाको तर्फबाट कालिका गाउँपालिकाको विशेष पहलमा एउटा यो भवनलाई जुन प्रयोजनमा बनाइएको छ त्यसलाई व्यवस्थापन गर्ने गरी हामीले एउटा परिकल्पना बनाइराखेका छौँ। र यो भवन किन ढिला भयो, यसमा के समस्या भयो भन्ने विषयमा यो भवन बनाउने ठेकदार कम्पनीले अहिलेसम्म पनि त्यो भवन सम्पन्न नगरेको हुनाले र अघिल्लो गत आर्थिक वर्षमा त्यो ठेकदारसँगको कार्यक्रम टर्मिनेट पनि भइसकेको छ। र हालसालै हाम्रो गाउँपालिकाको बजेटबाट हामीले 10 लाख जस्तो लाग्छ हामीले विनियोजन गरेर त्यो भवनको बाँकी काम सुचारू गर्ने र हामीले निकट भविष्यमा नै यो भवनलाई उपयुक्त ढङ्गबाट चाहिँ कार्य सम्पादनमा ल्याउने गरी कार्ययोजना बनाउने तय गरेका छौँ। सम्भवतः अर्को आर्थिक वर्षमा हामीले त्यो भवनलाई जुन प्रयोजनको लागि प्रयोग गरिएको छ त्यही प्रयोजनको लागि चाहिँ प्रयोग गर्ने हेतुले कार्यक्रम अगाडि बढाउने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र त्यो भवनले पूर्णता पनि पाउनेछ भन्ने मलाई लागेको छ। अनि अघि हाम्रो एमाले पार्टीका प्रतिनिधिका देवकोटाज्यूले यो विद्यालय व्यवस्थापन समितिको विषयमा अलिकति चासो राख्नुभएको छ।
यो विषयमा चाहिँ हाम्रो नेकपा एमाले र नेपाली काङ्ग्रेस पार्टीको जिल्ला स्तरीय संयन्त्र निकट भविष्यमै बन्नेछ। त्यो विषयमा पार्टीको नेताहरूसँग चाहिँ छलफल भइसकेको छ र सम्भवतः केही समयमा यो जिल्ला स्तरीय संयन्त्र गरिसकेपछि बाँकी रहेका यो विद्यालय व्यवस्थापन समिति लगायत अन्य कुराहरूमा छलफल गर्ने भन्ने विषयमा चाहिँ छलफल भएको छ। त्यसैले यो विषय चाहिँ एउटा जिल्ला स्तरीय गठबन्धन संयन्त्र बनिसकेपछि छलफल गरेर यसलाई चाहिँ टुङ्गोमा लगाउन सक्ने सम्भावनाहरू रहेको मैले देखेको छु। त्यसैले आजको यो गरिमामय सार्वजनिक सुनवाई कार्यक्रममा तपाईँहरूको यो उपस्थिति, तपाईँहरूले हाम्रो निम्तो मानेर यहाँ आइदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूले आफ्नो सल्लाह सुझाव र केही क्वेसनहरू पनि राख्नुभएको छ। त्यसलाई असाध्यै पोजिटिभली कृतज्ञता साथ ग्रहण गरेको छु र आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै सल्लाह सुझाव जिज्ञासा र मार्गनिर्देशनलाई पालना गर्दै गरी जनताका चासो, जनताका चाहना र जनताको भावनालाई मानमर्दन नगर्दै गरी तपाईँहरूले दिनुभएको म्यान्डेट र हामीले जुन खालको सेवा प्रवाह गर्ने मूल ढुङ्गीका साथ हामी यो पोजिसनमा छौँ, त्यसलाई मध्यनजर गर्दै आगामी दिनहरूमा जनसेवामा तपाईँहरूले जुन खालको चाहिँ आशा गर्नुभएको छ, त्यो आशालाई एउटा सपनामा परिणत गराएर हामीले काम गर्नेछौँ। र अब हामीले चाहिँ बनाउने कार्यक्रमहरूमा यहाँ आज तपाईँहरूले दिनुभएको जुन खालको चाहिँ सल्लाह सुझाव छ, त्यसलाई आगामी हिउँदे अधिवेशनबाट हामीले ग्रहण गर्दै अगाडि बढ्ने प्रतिबद्धता गर्दै यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कर्मचारी मित्रहरू, राजनीतिक पार्टीका साथीहरू लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्दछु।